मसँग त मन लुट्यौ, धनले लुट्यौ का छुट्यौ का।
विश्वास क्षणभरमै कति रोए भकानो अब
नधर्केर
छ होला र मर्ने जति कोही पनि आउनन् फर्केर।
दर्शकवृन्द नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ सन्डे टिभी। दर्शकवृन्द, अहिलेका दाङका भाइरल भाइ विनोद महत्रा र एलिना चौहानले भोकल गर्नुभएको बिल्कुलै नयाँ नै फ्रेस म्युजिक भिडियो क्या राम्री छौ तिमी बोलको म्युजिक भिडियोको फर्स्ट लुक पोस्टर आज मात्रै भर्खरै सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। दर्शकवृन्द, यो म्युजिक भिडियो भने अब तपाईँहरूमाझ कहिले र कुन युट्युब च्यानल मार्फत आउने भएको छ त र यो म्युजिक भिडियोमा अन्य को को कलाकारहरू देखिने भएका छन् त सम्पूर्ण जानकारी तथा रिपोर्टहरू यही भिडियो अन्तर्गत तपाईँलाई डिटेलसम्म जानकारी दिन गइरहेका छौँ। त्यसैले भिडियोलाई पनि अन्तिमसम्म हेरी साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो सन्देश टिभी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सन्देश टिभी च्यानललाई सब्सक्राइब गरी बेल आइकन घन्टी पनि अवश्य थिचिदिनुहोला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै रिलेटेड जानकारीहरू तपाईँको मोबाइल सेटहरूमा सजिलैसँग उपलब्ध हुनेछन्। दर्शकवृन्द, यस म्युजिक भिडियोमा लिरिक्स र म्युजिक म सुरेन्द्र भुसवालकै रहेको छ भने अहिले दाङका भाइरल भाइ विनोद महत्राको अहिले निकै नै चर्चा परिचर्चा भइरहेको देख्दाखेरि र उहाँको एकदमै राम्रो सुर भएको कारणले गर्दा पनि मैले उहाँलाई लिरिक्स र म्युजिक गरेर दिएको छु। र यो म्युजिक भिडियोमा एलिना चौहान र दाङका भाइरल महत्रा विनोद महत्राले एकैसाथ भोकल गर्नुभएको छ भने यो म्युजिक भिडियो भने अब तपाईँहरूमाझ अबको 2-4 दिनभित्रै मेरो यही सन्देश टिभी च्यानल मार्फत तपाईँहरूमाझ आउने भएको छ। तपाईँहरू यो म्युजिक भिडियो हेर्न र सुन्नको लागि कतिको पर्खाइमा हुनुहुन्छ त हाम्रो कमेन्ट बक्सको तलतिर आफ्नो सुझाव सल्लाह प्रतिक्रिया दिन भने नभुल्नुहोला। अहिले दाङका भाइरल विनोद महत्राको बजारमा निकै नै चर्चा भइरहेको छ भने अहिले ठुला ठुला अग्रज कलाकारहरूले दाङका विनोद भाइरल भाइलाई निकै नै गीत गाउने अफर दिइरहेका छन् र मैले पनि आज पहिलो सहकार्य एलिना चौहान र दाङका भाइ विनोद महत्रालाई मैले पनि पहिलो गीत क्या राम्री छौ तिमी बोलको म्युजिक भिडियोको मैले उहाँलाई अफर दिएको छु र उहाँलाई गाउन लगाएको छु। अबको यो म्युजिक भिडियो 2-4 दिनभित्र यही च्यानल मार्फत आउने भएको छ। हवस् त दर्शकवृन्द, आजको लागि भने यति नै छोटो जानकारी तपाईँलाई दिन आएका थियौँ। बाँकी जानकारी अर्को भिडियो मार्फत तपाईँलाई दिँदै गर्नेछु। तबसम्मको लागि म सुरेन्द्र बसुवाल पनि तपाईँहरूमा बिदा हुन चाहन्छु।